Hello and namaste everyone. Class 12 hotel management subject chapter 3 food production department. आज हामीले यो च्याप्टरको चाहिँ सस भन्ने टपिकलाई हेर्न जाँदैछौँ। माथिका यो methods of cooking, salad and dressing, स्टकको बारेमा हामीले पढिसकेका छौँ। White stock, brown stock, fish stocks कसरी गराउने मैले अगाडिको भिडियोमा डिस्कस गरिसकेको हुनाले तपाईँले मेरो च्यानलको प्लेलिस्टमा गएर हेर्नुहुन्छ भने सबै कुराहरू भेटाउनुहुन्छ है त। आज चाहिँ हामी यही च्याप्टरको चाहिँ सस भन्ने टपिकलाई चाहिँ हेर्न जाँदैछौँ। सो ढिला नगरी भिडियोतर्फ लागिहालौँ। सबैभन्दा अगाडि त सस। अब हामीले सस भन्ने बित्तिकै के बुझ्नु पर्यो, हाम्रो दिमागमा के कुरा टिप्नु पर्यो भनेपछि सस भनेको एउटा थिक, फ्लेभरफुल र सेमी लिक्विड हो, जो चाहिँ हामीले खाना पकाउँदा फेरि युज गर्ने गर्छौँ, जसले गर्दा हाम्रो खानाको टेस्ट, टेक्सचर्स, अपिरियन्स, अरोमाहरू के भइदिने गर्छ त, इन्ह्यान्स भइदिने गर्छ। सो तपाईँको डेफिनेसन पनि यही नै हो ससको है। सस भनेको के हो हामीले के बुझ्नु पर्यो भने मैले भर्खर सस भनेको एउटा थिक, फ्लेभरफुल र सेमी लिक्विड हो that are use in cooking to enhance the taste, textures and appearance of the dishes. खानाको टेस्ट, टेक्सचर्स, अपिरियन्सहरूलाई इन्ह्यान्स गरिदिनको लागि यदि हामीले कुनै पनि थिक, फ्लेभरफुल र सेमी लिक्विड युज गर्छौँ भने त्यसलाई हामीले के भन्छौँ त, सस भन्ने गर्छौँ। एउटा त डेफिनेसन यो भयो। अर्को यदि तपाईँलाई डेफिनेसन लेख्नु पर्यो भने तपाईँले के लेख्न सक्नुहुन्छ भनेपछि sauce is a smooth, semi flavour and thick liquid which have suitable in colour, appearance, definite in taste and adequate seasoning. मैले अगाडि स्क्रिनमा त्यो डेफिनेसन लेख्दैछु, तपाईँले यो पनि ससलाई डिफाइन गर्नु पऱ्यो भने लेख्न सक्नुहुन्छ अथवा यो पनि गर्न सक्नुहुन्छ है त। सो दुईवटा डेफिनेसन मैले तपाईँलाई भने र सस भनेको के हो तपाईँले I hope बुझ्नुभयो। र सस तपाईँको एज एन एकोपेनमेन्ट चाहिँ हामीले दिने गर्ने गर्छौँ, as a side dish, accompaniment, as a topping, अथवा तपाईँले त्यसलाई डेकोरेसन गर्न लागि, गार्निसिङ गर्नको लागि पनि तपाईँले के गर्न सक्नुहुन्छ त, ससको युज गर्न सक्नुहुन्छ। र यो चाहिँ फुड प्रिपेरेसनमा चाहिँ एकदमै महत्त्व भूमिका खेल्ने गर्छ। फुडलाई एउटा राम्रो कलर दिनको लागि, राम्रो टेस्ट, मोइस्चर एड गरिदिनको लागि, न्युट्रिटिभ भ्यालुहरू बढाइदिनको लागि चाहिँ हाम्रो ससले के गर्ने गर्छ त, हेल्प गर्ने गर्छ हाम्रो खानामा चाहिँ। अब यसको केही इम्पोर्टेन्सहरूलाई पनि हेरौँ। इम्पोर्टेन्समा अब यो मैले यहाँ चारवटा लेखेको छु, भन्ने बेला म तपाईँलाई अलिकति धेरै पनि भन्छु, तपाईँलाई इक्जाममा लेख्न सजिलो हुन्छ होस् भन्नको लागि। जस्तै कि एड फ्लेभर एन्ड मोइस्चर, एउटा त तपाईँको खानामा फ्लेभर एड गरिदिन्छ, स्वाद, मोइस्चर एड गरिदिन्छ, जसले गर्दा तपाईँको खाना एकदमै मोइस्ट हुन्छ, जुसी हुन्छ होइन। त्यसपछि अर्को तपाईँको इम्प्रुभ टेक्सचर्स जुन हुन्छ खानाको त्यसलाई चाहिँ के गरिदिने गर्छ त, यो ससले इम्प्रुभ गरिदिने गर्छ। खाने बेला एउटा स्मुथनेस, क्रिमिनेस, सफ्टनेस चाहिँ तपाईँको खानामा भइदिने गर्छ। अर्को इन्ह्यान्स प्रेजेन्टेसन, प्रेजेन्टेसनमा हेल्प गर्छ, तपाईँको खानाको प्रेजेन्टेसन राम्रो गराइदिन्छ, कलरफुल गराइदिन्छ, अट्र्याक्टिभ गराइदिने काम गर्छ। अर्को एड न्युट्रिसन, खानामा तपाईँको न्युट्रिसन थपिदिने काम गर्छ, अलि एक्स्ट्रा न्युट्रियन्ट्सहरू के गरिदिने गर्छ त फुडमा एड गरिदिन तपाईँको ससले हेल्प गर्ने गर्छ, किनभने सस आफैमा डिफ्रेन्ट डिफ्रेन्ट स्पाइसेस, भेजिटेबल्सहरूबाट मिलेर बनेको चिज हुन्छ। र अर्को अब तपाईँले यहाँ चारवटा इम्पोर्टेन्स छ, योभन्दा बाहिर लेख्नु पऱ्यो भने अलि अलि धेरै लेख्नु पऱ्यो भने तपाईँले लेख्न सक्नुहुन्छ it helps in digestion, डाइजेसनमा help गर्छ। It helps to add colour in food, फुडमा कलर एड गरिदिन पनि हेल्प गर्छ। Sometime it helps to give name to the dishes, खानाहरूलाई नाम दिनको लागि पनि यसले हेल्प गर्ने गर्छ भनेर तपाईँले लेख्न सक्नुहुन्छ। अर्को it helps to make food eye appealable, हेर्दाखेरि अलिकति राम्रो I अपिएबल गराउन हेल्प गर्छ भनेर तपाईँले लेख्न सक्नुहुन्छ। It helps to enhance the palatability in a food, फुडको प्लाटाबिलिटी बढाइदिन्छ, स्टिमुलेटिङ गराइदिने काम गर्छ भनेर पनि तपाईँले लेख्न सक्नुहुन्छ। र it serve as an accompaniment भनेर पनि तपाईँले लेख्न सक्नुहुन्छ। सो मैले एकदमै धेरै इम्पोर्टेन्सहरू तपाईँलाई के गर्दा त अहिले भन्दै, जुन चाहिँ तपाईँले इक्जाममा लेखेर नम्बर पाउन सक्नुहुन्छ है त। अब यसपछि हामी थिङ्किङ एजेन्टमा जान्छौँ। सस लिक्विड फर्ममा हुन्छ र लिक्विड फर्म के हुन्छ त, अलिकति पातलो हुने गर्छ नि तपाईँले, भनेपछि त्यो पातलोलाई हामीले थिक कसरी गराउँछौँ त? कुनै पनि लिक्विड यदि एकदमै पातलो छ भने त्यो पातलो लिक्विडलाई थिक गराउनको लागि हामीले के के कुरा एड गरेपछि त्यो थिक हुन्छ त, हो त्यसलाई चाहिँ हामीले थिङ्किङ एजेन्ट भन्छौँ। अब हामीले त्यही थिङ्किङ एजेन्टको बारेमा चाहिँ यहाँ पढ्छौँ। धेरै छैन, थोरै छ है। तपाईँको एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा थिङ्किङ एजेन्ट छन्। यिनीहरूको तपाईँले डेफिनेसन याद गर्नुहोला है। डेफिनेसन, यिनीहरूको काम के हो र यिनीहरूको डेफिनेसन र यिनीहरूले के काम गर्छ त र यिनीहरू कसरी बन्छ त, तपाईँले यो कुरा चाहिँ अलिकति याद राख्नु होला। तपाईँले यति कुरा सम्झ्यो भने तपाईँले यिनीहरूलाई डिफाइन गर्न पनि के हुन्छ त, एकदमै सजिलो हुन्छ र तपाईँलाई इक्जाममा 1 मार्क्समा कहिलेकाहीँ सोधिदिन सक्छ। र thinking agents define sauce and what are the thinking agents भनेर 5 मार्क्समा पनि कहिलेकाहीँ सोध्न सक्छ है त। अब सबैभन्दा अगाडि छ रु। यो ROUX रुक्स जाँदैन, ROO रु भनेर हामीले यसलाई प्रोनाउन्सिएसन गर्छौँ, यसलाई चाहिँ रु भनेर। र यो चाहिँ तपाईँको इक्वल अमाउन्ट अफ बटर र फ्लोरलाई यदि हामीले मिक्स गर्छौँ, सँगै पकाउँछौँ भने त्यसलाई चाहिँ हामीले के भन्ने गर्छौँ त, रु भन्ने गर्छौँ है त। म फेरि भने, यदि इक्वल अमाउन्ट अफ बटर, जस्तै कि तपाईँले 100 ग्राम बटर युज गर्नुभयो र 100 ग्राम मैदा नै युज गरेर ती दुईटालाई सँगै स्लो हिटमा पकाउनुहुन्छ भने त्यसैलाई नै हामीले के भन्ने गर्छौँ त रु भन्ने गर्छौँ। र यो रु तपाईँको सस बनाउँदा, ग्रेभी बनाउँदा अथवा सुप बनाउँदाखेरि हामीले एड गर्ने गर्छौँ, जसले गर्दा एउटा स्मुथ र क्रिमी टेक्सचर्स चाहिँ के गर्ने गर्छ त त्यो ससमा, ग्रेभीमा, सुपहरूमा आउने गर्छ। र तपाईँको रु पनि तिनवटा टाइप्सको हुन्छ है त, एउटा व्हाइट रु, अर्को ब्लोन्ड रु र ब्राउन रु। अब तपाईँको व्हाइट रु भनेको इक्वल अमाउन्ट अफ बटर र फ्लोरलाई केही समय तपाईँले पकाउनुहुन्छ हैन, जस्तै कि 1 मिनटभन्दा कम समय तपाईँले एकदमै मिडियम हिट अथवा लो हिटमा पकाउनुहुन्छ भने त्यसलाई हामीले त्यसलाई रु भन्छौँ भने, अर्को तपाईँको ब्लोन्ड रु भनेको अलि 1 मिनटभन्दा ज्यादा अथवा त्यो रुको कलर भर्खर भर्खर चेन्ज हुन आँटेको छ, स्यान्डी टेक्सचर्सहरू त्यसले दिन खोजेको छ अथवा स्यान्डी टेक्सचर्स त्यसले निकाल्न लागेको छ भने त्यो बेला हामीले त्यो रुलाई ग्यास अफ गरेर निकाल्यो भने त्यो हाम्रो ब्लोन्ड रु भन्छ। अलिकति स्यान्डी टेक्सचर्स हुन्छ यो रुको चाहिँ। त्यसपछि चाहिँ अर्को ब्राउन रु, पुरै बटर र फ्लोरलाई ब्राउन कलर आउने बेलासम्म हामीले पकाउँछौँ, पुरै मजाले पकाउँछौँ र त्यसको ब्राउन कलर आउँछ भने त्यसलाई हामीले ब्राउन रु भन्ने गर्छौँ है त। I hope तपाईँलाई रुको बारेमा थाहा भयो, यो एकदमै इम्पोर्टेन्ट छ। हामीले अलि तल पनि यसको बारेमा चाहिँ पढ्छौँ। यो रुकै युज गरेर हामीले डिफ्रेन्ट डिफ्रेन्ट मदर ससहरू अहिले बनाउँछौँ। सो अलिकति इम्पोर्टेन्ट भएको हुनाले मैले तपाईँलाई यहाँ अलिक बेर लगाएर यसको बारेमा भनेँ है त। त्यसपछि चाहिँ अर्को refined flour and starch. Refined flour and starch भनेको के हो भन्दाखेरि सिम्पल भाषामा यो भनेको कर्न स्टार्च हो, जुन हामीले युज गर्छौँ नि, जस्तै कि चिली चिकन अथवा चिली ग्रेभी गराउँदाखेरि तपाईँले स्टक वाटर हालिसकेपछि त्यो एकदमै पातलो हुन्छ, त्यसपछि त्यसलाई थिक गराउनको लागि हामीले कर्न स्टार्च युज गर्छौँ नि, जसमा हामीले मकैको पिठोमा चिसो पानी एड गरेर घोलेर हाल्छौँ नि, हो त्यसलाई चाहिँ हामीले कर्न स्टार्च भन्छौँ। र यो रिफाइन्ड फ्लोर एन्ड स्टार्च भनेको पनि त्यही कर्न स्टार्चै हो, जहाँ चाहिँ हामीले मकैको पिठोलाई चिसो पानीमा मिक्स गरेर एकछिन चलाएर त्यो लिक्विडमा हालिदिन्छौँ, हट लिक्विडमा भने त्यसलाई चाहिँ हामीले कर्न स्टार्च भन्छौँ। र यो पनि as a thickening agent use हुन्छ। डिफ्रेन्ट डिफ्रेन्ट सस गराउँदाखेरि, ग्रेभिजहरू गराउँदाखेरि हामीले चाहिँ यसको के गर्ने गर्छौँ त युज गर्ने गर्छौँ, जसले गर्दा एउटा स्मुथ फिनिसिङ चाहिँ दिने गर्छ खानालाई। लास्टमा अलिकति स्मुथ चाहिँ यसले के गरिदिन्छ त बनाउने गर्छ। र यो अलिकति लास्टतिर हामीले एड गर्ने गर्छौँ त्यो बाक्लो गराउनुको लागि। त्यसपछि ब्युरो मान्ने। ब्युरो मान्ने भनेको तपाईँको रु जस्तै नै हो। यो भनेको पनि तपाईँको इक्वल अमाउन्ट अफ बटर र फ्लोर नै हामीले युज गर्छौँ यसमा, तर यसलाई बनाउनको लागि चाहिँ हामीले हातले मुछेर चाहिँ बनाउनु पर्ने हुन्छ। हाम्रो रुमा चाहिँ हामीले इक्वल अमाउन्ट अफ बटर र फ्लोरलाई पकाउँछौँ भने यसमा चाहिँ हामीले हातले मुछेर चाहिँ यसलाई के गर्ने गर्छौँ त बनाउने गर्छौँ। सो ब्युरो मान्ने भनेको इक्वल अमाउन्ट अफ बटर र फ्लोरकै मिक्सचर हो, जसलाई चाहिँ हामीले हातले निड गरेर मुछेर चाहिँ के गर्ने गर्छौँ त बनाउने गर्छौँ। र यसलाई चाहिँ हामीले पछि मुछिसकेपछि हट लिक्विडमा हालेर एकछिन चलाउँछौँ भने त्यसले चाहिँ आफ्नो थिकनेस चाहिँ दिने गर्छ है त। जस्तै कि सस सुपहरूमा चाहिँ हामीले यसको युज गर्ने गर्छौँ, जसले चाहिँ एउटा रिच स्मुथ टेक्सचर्सहरू चाहिँ खानामा दिने गर्छ। त्यसपछि चाहिँ हाम्रो लायसन। अब लायसन भनेको तपाईँको एग योक र क्रिमको मिक्सचर्स हो। 1 पार्ट एग र 3 पार्ट क्रिम तपाईँले हालेर मिक्स गर्नुहुन्छ भने त्यो चाहिँ हाम्रो लायसन भन्ने गर्छ है त। र यो पनि हामीले हट लिक्विडमा चाहिँ मिक्स गर्छौँ। सबैभन्दा अगाडि त लायसनलाई बनाउँछौँ, 1 पार्ट एग योक र 3 पार्ट्स अफ क्रिम त्यसलाई मिक्स गरेर अनि त्यसपछि कुनै पनि उम्लिरहेको हट वाटर छ अथवा हट लिक्विड छ भने त्यो लिक्विड थोरै उठाएर थोरै लायसनमा हाल्छौँ, एकछिन घोल्छौँ, त्यसपछि त्यो लिक्विडमा मिक्स गर्छौँ। यसले पनि एउटा स्मुथ टेक्सचर चाहिँ के गर्ने गर्छ त खानामा दिने गर्छ र अलिकति रिचनेस चाहिँ थपिदिने गर्छ। त्यसपछि चाहिँ हाम्रो फ्रेस क्रिम। फ्रेस क्रिम चाहिँ हाम्रो कुकिङ क्रिम जस्तै नै हो है, कुकिङ क्रिम भन्दा पनि हुन्छ, जुन चाहिँ हामीले सुप बनाउँदाखेरि चाहिँ अथवा ग्रेभीहरू बनाउने बेला चाहिँ के गर्ने गर्छौँ त युज गर्ने गर्छौँ र यसले चाहिँ अलिकति क्रिमी टेक्सचर चाहिँ के गर्ने गर्छ त दिने गर्छ। त्यसपछि चाहिँ हाम्रो लास्टमा एग योक। हामीले एग योक पनि चाहिँ हामीले के गर्ने गर्छौँ त as a thickening agent use गर्ने गर्छौँ र ससहरू बनाउने बेला पनि हामीले एग योकको युज गर्ने गर्छौँ, जस्तै कि तपाईँको मेयोनिज सस भयो, त्यसपछि होलन्डाइज ससहरू भयो, यी ससहरू गराउनुको लागि पनि हामीले के गर्ने गर्छौँ त एग योकको युज गर्ने गर्छौँ। र कुनै पनि सुपहरूमा चाहिँ थिकनेस एड गर्नु पर्यो भने पनि हामीले एग योकको के गर्ने गर्छौँ त युज गर्न सक्छौँ है त। सुपहरूमा यदि थिकनेस थप्नु पर्यो भने सबैभन्दा अगाडि एग योकलाई स्टेयर गर्छौँ, घोल्छौँ, त्यसपछि हट लिक्विडमा हालिदिन्छौँ, त्यसपछि एकछिन त्यसलाई चलाइरह्यो भने एग योकले आफ्नो थिकनेस चाहिँ त्यो सुपमा चाहिँ के गर्ने गर्छ त दिने गर्छ। हामीले यसरी चाहिँ एग योकको चाहिँ युज गर्ने गर्छौँ। सो यो चाहिँ हाम्रो थिङ्किङ एजेन्ट्सहरू भयो। I hope तपाईँलाई थाहा भयो, तपाईँलाई रु भनेको के हो त्यो थाहा भयो होला, रिफाइन्ड फ्लोर एन्ड स्टार्च भनेको के हो त्यो थाहा भयो होला, ब्युरो मान्ने भनेको थाहा होला, लायसन भनेको थाहा होला, फ्रेस क्रिम भनेको थाहा भयो होला र एग योक भनेको के हो त्यो थाहा भयो होला है त। अब यसपछि हामी ससको टाइप्समा जान्छौँ। ससको टाइप्स पनि तपाईँको दुईवटा छ, एउटा त मदर सस, एउटा mother sauce and derivatives. Mother sauce पनि तपाईँको 6वटा छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, bechamel sauce, espagnole sauce, tomato sauce, veloute sauce, mayonnaise sauce र होलन्डाइज सस। तपाईँको यी चाहिँ तपाईँको 6वटा जुन छ लास्टमा यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, bechamel, espagnole, tomato, veloute, mayonnaise, म्योनिज र होलन्डाइज। सो यी चाहिँ तपाईँको जुन छवटा ससहरू छ यी चाहिँ तपाईँको मदर ससहरू हो र यिनी नै मदर सस जुन जुन छन् त्यहीमा अरू कुनै इन्ग्रिडियन्ट्सहरू हामीले एड गरेर, अरू इन्ग्रिडियन्ट्स एड गरेर यदि हामीले एउटा नयाँ सस बनाउँछौँ भने त्यसलाई चाहिँ हामीले मदर सस एन्ड डेरिभेटिभ्स भन्ने गर्छौँ। जस्तै कि म तपाईँलाई अब यहाँ इक्जाम्पल दिएँ भने बेसामेल सस जुन छ नि, हो यो बेसामेल ससमा हामीले पामाजन चिज, क्रिम, एग र नटमगहरू र सिजनिङहरू थोरै एड गऱ्यौँ भने त्यो तपाईँको मोर्ने सस बन्न जान्छ, ठिक छ। यसै गरी मैले अर्को ससको इक्जाम्पल दिएँ भने तपाईँको क्रिम सस जुन छ त्यो पनि हामीले bechamel sauce, fresh cream, butter र सिजनिङ नटमगहरू मिसाएर पनि हामीले एउटा नयाँ जुन तपाईँको क्रिमी सस छ त्यो बनाउने गर्छौँ। सो तपाईँको मोर्ने सस जुन क्रिम सस छन् ती चाहिँ तपाईँको मदर सस एन्ड डेरिभेटिभ्समा जाने भयो, जुन चाहिँ हामीले बेसामेल ससको युज गरेर बनाउने गर्छौँ। सिम्पल भाषामा यदि कुनै पनि हामीले यो जुन छवटा जुन मदर सस छ यी छवटा मदर ससमा अरू कुनै एक्स्ट्रा इन्ग्रिडियन्ट्सहरू एड गरेर एउटा नयाँ सस बनाउँछौँ भने त्यसलाई हामीले मदर सस एन्ड डेरिभेटिभ्स भन्ने गर्छौँ। र एउटा सेफले यदि तपाईँ होटल इन्डस्ट्रीमा जाँदै हुनुहुन्छ र तपाईँ किचनमा जाने हो भने यी छवटा मदर सस कसरी बन्छ र यी भनेको के हो हामीलाई सबै चाहिँ थाहा हुनुपर्ने हुन्छ है त, एकदमै इम्पोर्टेन्ट हो यो। सो त्यही भएर अब हामी यसको बारेमा डिस्कस गर्छौँ। सबैभन्दा अगाडि मदर सस पनि दुईवटा पार्ट्समा हामीले डिभाइड गर्न सक्छौँ, एउटा रु बेस ससमा, अर्को ओइल बेस ससमा। अब रु बेस ससमा चाहिँ हामीले रुको युज गरेर होइन, रुको युज गरेर कुनै पनि ससलाई थिक गराएर हामीले बनाउँछौँ भने त्यो हाम्रो रु बेस ससमा पर्छ। जस्तै कि तपाईँको मैले भनिहालेँ बेसामेल सस, बेसामेल ससलाई हामीले व्हाइट सस पनि भन्छौँ। स्प्याग्नियल सस, स्प्याग्नियल ससलाई हामीले ब्राउन सस पनि भन्छौँ। त्यसपछि टोमेटो सस भयो, त्यसपछि भलुते सस भयो, त्यसपछि अर्को तपाईँको ओइल बेस छ, ओइल बेसमा हाम्रो दुईवटा पर्छ, मेयोनिज र होलन्डाइज। ओके, सिम्पल छ। अब हामी व्हाइट ससमा जाऊँ अथवा रुबेस ससको पनि फर्स्ट बेसामेल सस भनेको के हो, हामीले कसरी बनाउँछौँ बेसामेल ससलाई, बेसामेल सस बनाउँदा के के इन्ग्रिडियन्ट्सहरू युज हुन्छ, अब हामी त्यसमा जाउँ है त। बेसामेल सस अथवा व्हाइट सस है, बेसामेल ससलाई प्रनाउन्स गर्नु पर्ने नि बेसामेल, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ हामीले कसरी प्रनाउन्स गर्छौँ र यसलाई हामीले व्हाइट सस पनि भन्छौँ। र यो सस चाहिँ तपाईँको भेजिटेबल्स, एग, फिस, पोल्ट्रीहरू अथवा एज एन अदोफ पनि हामीले के गर्ने गर्छौँ त युज गर्न सक्छौँ। अब यहाँ तपाईँको जुन होस्डी ओभेरियस भन्ने छ यसलाई हामीले अदोफ भन्छौँ है, तपाईँको यो फ्रेन्च वर्ड हो जसलाई हामीले प्रनाउन्स गर्दाखेरि अदोफ भनेर प्रनाउन्स गर्छौँ। यदि तपाईँले च्याप्टर 4 मा फ्रेन्च क्लासिकल मेनु पढ्नु भएको छ भने तपाईँलाई थाहा होला है त। अब हामीले व्हाइट सस बनाउँदाखेरि हामीलाई चाहिने के हो भन्दाखेरि एउटा त बटर हो, फ्लोर हो। अब रु भन्ने हो, रु बेस सस हो यो। रु बेस सस भन्ने बित्तिकै बटर र फ्लोर त के भयो त हामीलाई चाहिन्छ अवश्य नै, किनभने यो बिना त रु बन्दै बन्दैन। त्यसपछि तपाईँको व्हाइट ससको बेस भनेको दुध हो, सो त्यही भएर हामीलाई दुध चाहिन्छ यो बनाउनको लागि। त्यसपछि प्याज चाहिन्छ, प्याज, थोरै ल्वाङ र बेलिफ है, ल्वाङलाई क्लोभ भन्ने भयो कि तेजपत्तालाई हामीले बेलिफ भन्ने भइहाल्यौँ। सो हामीलाई त्यो चाहियो। त्यसपछि सिजनिङको लागि साल्ट एन्ड पेपर चाहिन्छ। अब यसलाई बनाउनु पऱ्यो भने यहाँ जनरल मेथड्सहरू छ, तपाईँ हेर्नु होला, तर म आफ्नै हिसाबले अब थाहा भएको हुनाले, मैले बनाइरहेको हुनाले म आफ्नो हिसाबले भन्छु। सबैभन्दा अगाडि त एउटा प्यानमा तपाईँले दुध बसाल्नु पऱ्यो। दुध बसालेपछि तपाईँले प्याजलाई काटेर बिचमा ल्वाङ, तपाईँले त्यो प्याजको बिचमा ल्वाङ हाल्दै दुईवटा यता साइड साइडमा ल्वाङ हालेर हालिदिनु होला। त्यसपछि थोरै तेजपत्ता हालिदिनु होला। त्यसपछि त्यसलाई एकचोटि तताउनु होला मजाले, एकचोटि उमाले भइहाल्छ। त्यसपछि उम्लिसकेपछि त्यो प्याज र बेलिफलाई निकालेर फालिदिनु होला। अनि त्यसपछि अर्को प्यानमा रु बनाउनु होला है, तपाईँले बटर हाल्ने, त्यसपछि बटरमा मैदा हाल्ने अनि एकछिन मजाले चलाउने, व्हाइट रु बनाउने, एकछिन चलाउने, कलर चेन्ज हुनु भएन त्यसको, एकछिन चलाएर त्यसपछि तपाईँले त्यो जुन दुध छ नि हामीले पकाएको त्यो दुध बिस्तारै हाल्ने, बिस्तारै चलाउने, बिस्तारै हाल्ने, थोरै चलाउँदै गर्ने, हाल्ने, थोरै चलाउँदै गर्ने होइन। सो यसरी चाहिँ हामीले हाल्दै चलाउँदै गर्ने। त्यसपछि सबै दुध सकिसकेपछि एकछिन सिमर हुन दिने होइन, एकछिन पाक्न दिने र त्यो बेलासम्म त्यसमा कुनै डल्ला पर्नु भएन, लम्प्स पर्नु भएन, हामी त्यही भएर त्यसलाई कन्टिन्युसली चलाइराख्छौँ। र त्यसमा एकछिन समय हामीले सिमर गरिसकेपछि चलाइरहेपछि सिजनिङ चेक गर्ने होइन, साल्ट एन्ड पेपर हाल्ने, चेक गर्ने, लाखेन भने फेरि हाल्ने, चेक गर्ने। अनि तपाईँको जब तपाईँलाई फिल हुन्छ कि हाम्रो साल्ट एन्ड पेपर पनि लाग्यो भनेपछि हाम्रो व्हाइट सस रेडी हुन्छ। त्यसपछि हामीले त्यसलाई एकछिन छानेर स्टोर गर्न सक्छौँ। सो यसरी चाहिँ हामीले व्हाइट सस बनाउने गर्छौँ है त। अब हामी यसपछि जान्छौँ स्प्याग्नियल सस। अब मैले यहाँ तपाईँको यो मेथड्स जुन मैले लेखेको छु, यो मेथड्स बिस्तारै जुन जुन जस्तो छ तपाईँले सर हेर्नु होला। मैले जे जे भने त्यही मेथड्स पनि यहाँ त्यही लेखेको छ। म आफूले बनाएको हुनाले, मलाई अलिकति थाहा भएको हुनाले मैले आफ्नै हिसाबले के के गर्नुपर्छ, मैले के के स्टेप गर्छु बनाउँदाखेरि मैले त्यही नै भनेको है त। सो यो स्टेप वाइज मैले हेरिनँ यसलाई चाहिँ अहिले। अब स्प्याग्नियल सस, स्प्याग्नियल ससलाई हामीले ब्राउन सस पनि भन्छौँ र एकदमै कडा हुन्छ होइन, टेस्ट गर्दा पनि अलिकति तितो पनि हुन्छ होला तपाईँलाई सुरु सुरुमा खाँदा त, र एकदमै स्ट्रङ फ्लेभर हुन्छ यसको। र कुनै कुनै फुडहरूमा हामीले रियरली चाहिँ यो ससको युज गर्न सक्छौँ, तर एकदमै ज्यादा नै जान्छ है यो।
त्यसपछि यसलाई हामीले हट ब्राउन सस पनि भन्न सक्यौँ। अब यसलाई बनाउनको लागि हामीले चाहिने इन्ग्रिडियन्ट्स भनेको अब रु बेस हो, त्यही भएर बटर र फ्लोर त चाहियो नै चाहियो। त्यसपछि हामीलाई अरू एक्स्ट्रा चाहिने भनेको ब्राउन स्टक, ब्राउन स्टक पछि मिरपुवा है, यो मिरपुवा हो है, MIREPOA, मिरपोइक छैन, मिरपुवा भन्छ हामीले यसलाई प्रनाउन्स गर्नको लागि, त्यो पनि हामीले बुझ्नु पऱ्यो। त्यसपछि बुके गार्नी, बुके गार्नी भयो चाहिँ, त्यसपछि साल्ट एन्ड पेपर है त। सो यी कुरा चाहिँ हामीलाई चाहियो तपाईँको ब्राउन स्टक गराउँदा। अब मिरपुवामा तपाईँले अनियन, क्यारट, सिलरिजहरू चाहिँ युज गर्न सक्नुहुन्छ। बुके गार्नीमा बे लिभ्सहरू तपाईँले युज गर्न सक्नुहुन्छ, थाइमहरू युज गर्न सक्नुहुन्छ, क्लोभ्सहरू हुन्छ तिनीहरू युज गर्न सक्नुहुन्छ जस्ट फर फ्लेभर्स है। मिरपुवा भनेको रफली कट अरोमेटिक भेजिटेबल्सहरू होइन। सो बुके गार्नी भनेको बन्च अफ हर्ब्सहरू, जुन हाम्रो हर्ब्सहरू हुन्छ त्यसलाई चाहिँ हामीले बुके गार्नी भन्छौँ भने मिरपुवालाई चाहिँ हामीले रफली कट अरोमेटिक भेजिटेबल्सहरू होइन, जसले चाहिँ हाम्रो के हुने गर्छ त अरोमा दिने गर्छ। सो त्यसलाई चाहिँ हामीले मिरपुवा भन्छौँ है त। सो यी चाहिँ तपाईँको दुईवटा कुरा हामीले सम्झिराख्नु पऱ्यो। हुन त मैले स्टक पढाउने बेला पनि तपाईँले यो कुरा भनेको थिएँ, अहिले पनि भने। अब यी कुरा हामीलाई ब्राउन स्टक गराउनको लागि चाहियो र अब यसको कसरी बनाउने त अब हामी जनरल मेथड्समा, जनरल प्रिपेरेसनमा जाऊँ। सबैभन्दा अगाडि त एउटा प्यानमा बटर तताउने, बटर मेल्ट गर्ने, त्यसपछि मैदा हाल्ने र त्यसलाई कन्टिन्युसली चलाउने until it gives brown colour होइन। जबसम्म त्यसले त्यो मैदाले ब्राउन कलर दिन्न तबसम्म हामीले चलाउने। सिम्पल भाषामा ब्राउन रु हामीले सबैभन्दा अगाडि बनाउनु पर्यो। ब्राउन रु भइसकेपछि तपाईँले त्यसमा मिरपुवाहरू एड गर्न सक्नुहुन्छ, बुके गार्नीहरू एड गर्न सक्नुहुन्छ र एकछिन मजाले चलाउने त्यसलाई पनि। त्यसपछि बिस्तारै तपाईँले ब्राउन स्टक चाहिँ के गर्ने त एड गर्ने, थोरै हाल्ने, चलाउने, फेरि हाल्ने, फेरि चलाउने है। त्यसमा कुनै डल्लाहरू पर्नु भएन, लम्प्सहरू हुनु भएन। सो बिस्तारै हाल्ने, थोरै चलाउने है। यसरी चाहिँ हामीले ब्राउन स्टक हाल्ने। त्यसपछि हामीले एकछिन त्यसलाई सिमर हुन दिने। सिमर हुन दिइसकेपछि पछि गएर हामीले सिजनिङ चेक गर्ने, साल्ट एन्ड पेपर हाल्ने, सिजनिङ टेस्ट गर्ने। यदि सिजनिङ ठिक छ, साल्ट एन्ड पेपर लगाएको छ भने त्यसलाई एकचोटि छान्ने र त्यसपछि हाम्रो ब्राउन स्टक के हुन्छ त रेडी हुन्छ। एकदमै सिम्पल छ होइन। सुरुमा त एउटा भाँडोमा ब्राउन रु बनाउने, त्यसपछि हाम्रो मिरपुवा बुके गार्नी जति छ सबैलाई हाल्ने, त्यसपछि फेरि एकछिन चलाउने, त्यसपछि बिस्तारै स्टक हाल्दै त्यसलाई चलाउनु पऱ्यो, त्यसपछि सिमर गर्ने, सिजनिङ हाल्ने, छानेर राख्ने, हाम्रो ब्राउन स्टक यतिमा रेडी हुन्छ। यसपछि टमेटो सस। अब टमेटो सस त एकदमै सिम्पल छ है। टमेटो ससलाई हामीले रेड किचन सस पनि भन्छौँ, स्पेसल्ली पास्ताहरू बनाउँदाखेरि होइन हामीले यसको युज गर्ने गर्छौँ। अब यसलाई बनाउँदाखेरि हामीलाई चाहिने इन्ग्रिडियन्ट्सहरूको कुरा गर्ने हो भने सबैभन्दा अगाडि त हामीलाई तेल चाहियो, मिरपुवा चाहियो, गार्लिक चाहियो, ब्याकन ट्रिमिङ भनेको छ, ब्याकन ट्रिमिङ अप्सनल हो, यो चाहिँ तपाईँको बुङ्गुरको मासु हो होइन, हामीले यो पनि युज गर्न सक्छौँ जस्ट फर फ्लेभर, एउटा राम्रो फ्लेभर आउँछ। त्यसपछि एउटा टमेटो पेस्ट चाहियो, फ्लोर चाहियो, मैदा, व्हाइट स्टक चाहियो, थाइम बेलिफहरू चाहियो। थाइम बेलिफ भनेको बुके गार्निङमा परेको यो कुराहरू। त्यसपछि साल्ट एन्ड पेपर चाहिँ हामीलाई चाहियो है त। सो यी इन्ग्रिडियन्ट्सहरू चाहिँ हामीलाई के भयो त चाहियो टमेटो सस बनाउँदाखेरि। यसपछि हामीले सबैभन्दा अगाडि त एउटा सस प्यानमा चाहिँ तेल तताउनु पऱ्यो होइन, एउटा भाँडोमा तपाईँले तेल तताउनुहोस्, त्यसपछि गार्लिक हाल्नुहोस्, मिरपुवाहरू, अनियन्सहरू हाल्नु होइन, त्यसपछि तपाईँले थाइम बेलिफहरू पनि हाल्न सक्नुहुन्छ, हाल्नुहोस्। त्यसपछि ब्याकन हाल्नुहोस् र एकछिन मजाले चलाउनुहोस्, गोल्डन ब्राउन कलर नआउने जेलसम्म त्यसलाई मजाले एकछिन सटे हाल्नुहोस्, चलाउनुहोस्। त्यसपछि चाहिँ तपाईँले टमेटो पेस्ट एड गर्नुहोस् होइन, टमेटो पेस्ट हाल्ने, एकछिन मजाले त्यसलाई एकछिन चलाउने र त्यसपछि टमेटो पेस्ट हालिसकेपछि तपाईँले फ्लोर युज गर्न सक्नुहुन्छ, मैदा हाल्नुहोस् मजाले, त्यसपछि त्यो बाक्लो पनि हुन्छ, सो थोरै मैदा हाल्नुहोस्, त्यसलाई एकछिन मजाले चलाउनुहोस्। त्यसपछि वान स्टक होइन, स्टक जुन हुन्छ व्हाइट स्टक, तपाईँले त्यो व्हाइट स्टक हाल्न सक्नुहुन्छ। व्हाइट स्टक हाल्ने, धेरै बाक्लो भयो भने चाहिँ व्हाइट स्टक हाल्ने, फेरि त्यसलाई एकछिन उम्लिन दिने, एकछिन उम्लिन्छ। त्यसपछि तपाईँले साल्ट एन्ड पेपर हाल्ने, साल्ट एन्ड पेपर हालिसकेपछि सिजनिङहरू चेक गर्ने र फेरि त्यसलाई एकछिन सिमर हुन दिने। सिमर भइसकेपछि त्यसलाई एकचोटि छान्ने र तपाईँको टमेटो सस रेडी हुन्छ। जति बेला तपाईँलाई त्यो ससको युज गर्नु पर्यो तताउने, ठ्याक्कै युज गर्ने अनि स्टोरमा गरेर राखिदिने। सो यसरी चाहिँ हामीले के गर्ने गर्छौँ त टमेटो सस बनाउने गर्छौँ। अब यसपछि हामी जान्छौँ भलुते सस। भलुते ससलाई हामीले ब्लोन्ड सस पनि भन्छौँ, किनभने यो बनाउँदाखेरि हामीले ब्लोन्ड रुको युज गर्ने गर्छौँ र यसलाई बनाउन एकदमै सजिलो छ। हामीलाई यो बनाउँदाखेरि चाहिने भनेको स्टक मात्र हो। यदि हामीसँग स्टक छ भने हामीले भलुते सस बनाउन सक्छौँ। सबैभन्दा अगाडि त हामीलाई स्टक चाहियो। अब त्यो स्टक तपाईँको जेसको पनि हुन्छ, चिकन, भिल, फिस जेसको पनि भइगयो, तर हामीलाई स्टक चाहियो। त्यसपछि हामीलाई बटर चाहियो, फ्लोर चाहियो र साल्ट एन्ड पेपर चाहियो। यति कुरा मात्रै चाहिन्छ भलुते सस गराउनको लागि। र अब बनाउने प्रोसेसमा जाने हो भने चाहिँ सबैभन्दा अगाडि त अब त्यो स्टक बनाउनु पऱ्यो। त्यो स्टक बनाउनुहोस्, त्यसलाई एकछिन उमाल्नुहोस् होइन। त्यसपछि एउटा भाँडोमा बटर एड गर्नुहोस्। बटर एड गरिसकेपछि त्यसमा मैदा हाल्नुहोस्, मजाले चलाउनुहोस्।
त्यसपछि त्यसको अलिअलि स्यान्डी टेक्सचर्सहरू आउँछ, अलिकति त्यो ब्लोन्ड कलरको हुन लाग्यो अथवा सिम्पल भाषामा ब्लोन्ड रु तपाईँले बनाउनु भयो भने त्यसपछि वार्म स्टक जति छ त्यो एड गर्नुहोस्, बिस्तारै चलाउँदै जानुहोस् फेरि, किनभने त्यहाँ डल्ला पर्छ। सो डल्ला नपरोस् त्यसको लागि तपाईँले त्यसलाई मजाले चलाउनुहोस्। त्यसपछि त्यसलाई तपाईँले सिमर गरिदिनुहोस्, त्यसपछि सिजनिङ टेस्ट गर्नुहोस्, साल्ट एन्ड पेपर एड गर्नुहोस् नपुगेन भने, अनि तपाईँको रेडी हुन्छ भलुते सस। छानेर राख्नुहोस्, जति बेला युज गर्न मन छ ट्याक्क तताउने युज गर्ने। सो यसरी चाहिँ हामीले भलुते सस पनि बनाउँछौँ है त। सो I hope तपाईँलाई भलुते sauce, tomato sauce, brown sauce, white sauce कसरी बनाइन्छ त्यो थाहा भयो। अब यसपछि हामी जान्छौँ ओइल बेस ससमा। मैले ओइल बेस ससको यहाँ देखाएको छु किन हेर बना रहन्छ, ओइल बेस ससको रहन्छ। म कसरी बनाइन्छ, के के इन्ग्रिडियन्ट्स चाहिन्छ म यसरी मुखैले भनिदिन्छु, किनभने मेयोनिज त हामी सबैले खाएकै कुरा हो, त्यही भएर हामी सबैलाई थाहा नै छ। होल्यान्डाइज बनाउन अलिकति कम्प्लिकेटेड छ, तर मेयोनिज र होल्यान्डाइजमा खासै फरक छैन है। मेयोनिजमा हामीले तेलको युज गर्छौँ भने होल्यान्डाइजमा हामीले बटरको युज गर्छौँ होइन, मेल्टेड बटरको चाहिँ हामीले युज गर्ने गर्छौँ, त्यतिमै फरक छ। त्यसपछि यसमा डबल बोइलिङ मेथड हुन्छ, किनभने होल्यान्डाइज सस भनेको वार्म सस हो, त्यही भएर यसमा हामीले डबल बोइलिङ मेथडको युज गर्छौँ भने मेयोनिज सस भनेको तपाईँको कोल्ड बेस सस हो है त। सो यो दुइटाको फरक चाहिँ यति नै हो होइन। मेयोनाइज कोल्ड बेस ससमा पर्छ भने होल्यान्डाइज वार्म बेस ससमा पर्छ, अलिकति तातो हुन्छ होल्यान्डाइज सस, किनभने होल्यान्डाइज बनाउँदा हामीले डबल बोइलिङ मेथडको चाहिँ यो गर्ने गर्छौँ त, युज गर्ने गर्छौँ। सबैभन्दा अगाडि त मेयोनिज ससको बारेमा जाउँ त। मेयोनिज सस बनाउँदा हामीले के के चाहिन्छ, अब हामी सबैलाई थाहा नै होला। सबैभन्दा अगाडि त एग योक चाहियो, त्यसपछि एकदमै धेरै मात्रामा तेल चाहियो होइन, त्यो एग योक तेल चाहियो, त्यसपछि मस्टार्ड पेस्ट चाहियो, त्यसपछि हामीले भेनेगर युज गर्छौँ अनि साल्ट एन्ड पेपर। यो कुरा चाहिँ हामीले मेयोनिज गराउँदाखेरि के गर्ने गर्छौँ त, युज गर्ने गर्छौँ। यसपछि अब यसको जनरल मेकिङ प्रोसिडरको कुरा गर्ने हो भने एउटा भाँडोमा अब एक योक हाल्नुहोस्, तपाईँले दुईवटा तिनवटा कतिवटा युज गर्न सक्नुहुन्छ होइन, त्यो एक योक युज गर्नुहोस्। त्यसपछि त्यसमा मस्टार्ड पेस्ट हालिदिनुहोस् अनि त्यसपछि त्यसलाई मिक्स गर्नुहोस् र त्यो मिक्स गर्दै जाँदा माथिबाट तपाईँले थोरै तेल चुहाउँदै चुहाउँदै मिक्स गर्नुहोस्। अब म तपाईँलाई यसमा मिक्सरको युज गर्नुहोस् भन्दिनँ है, म तपाईँलाई हातले कसरी बनाइन्छ एकदमै ट्रेडिसनल मेथड, म त्यसमा जाँदैछु। अनि होइन एउटा विक्सले मजाले त्यसलाई मिक्स गर्दै जानुहोस्, माथिबाट थोरै तेल हाल्दै जानुहोस् होइन। त्यस्तो हाल्दै जाँदाखेरि तपाईँको त्यसको कन्सिस्टेन्सी आउँछ मेयोनिजको, जब मेयोनिजले आफ्नो थिक कन्सिस्टेन्सी देखाउँछ, एकदमै स्मुथ क्रिमी टेक्सचर्स तब त्यसले दिन्छ। त्यसपछि तपाईँले त्यसमा साल्ट एन्ड पेपर युज गर्न सक्नुहुन्छ, साल्ट एन्ड पेपर हाल्नुहोस्, त्यसपछि थोरै भेनेगर पनि एड गर्नुहोस् र फेरि त्यसलाई एकछिन चलाउनुहोस् होइन। अनि त्यसपछि सिजनिङ टेस्ट गर्न सक्नुहुन्छ, तपाईँले नुन र पेपर लगाएको छ भने, मरिच लगाएको छ भने तपाईँको मेयोनिज रेडी छ, लाएन भने फेरि थोरै थपेर एकछिन मिक्स गरेर तपाईँले राख्न सक्नुहुन्छ। र यसरी चाहिँ हामीले के गर्ने गर्छौँ त, मेयोनिज सस चाहिँ बनाउने गर्छौँ है त। I hope तपाईँलाई थाहा भयो। अब यसपछि हामी होलन्डाइजमा जान्छौँ। अब होलन्डाइज सस कसरी गराउने त, अब मैले अघि पनि भने यो तपाईँको के हो त, वार्म बेस सस हो, यो एकदमै तातो हुन्छ। हामीले यसमा डबल बोइलिङ मेथडको युज गर्ने गर्छौँ भने यसमा मेयोनिज बनाउँदा तेलको युज गर्छौँ भने होलन्डाइज बनाउँदा हामीले मेल्टेड बटरको युज गर्छौँ भनेर पनि भने। अब चाहिने कुरा के के हो त, अब मैले अगाडि पनि भनिसकेको हुनाले सबैभन्दा अगाडि त हामीलाई बटर चाहियो होइन, त्यसपछि एग योक चाहियो, त्यसपछि क्रस पेपर कर्नहरू चाहियो होइन, पेपर चाहियो भन्ने पनि भयो तपाईँले। त्यसपछि तपाईँले भेनेगर पनि युज गर्न सक्नुहुन्छ, लेमन जुस पनि युज गर्न सक्नुहुन्छ है त। दुइटामध्ये तपाईँले अप्सनलमा अब लेमन जुस छ भने त्यो युज गरेर, नभए भेनेगर युज गर्न सक्नुहुन्छ। त्यसपछि अरू हामीलाई चाहिने भनेको साल्ट एन्ड पेपर। यी कुरा चाहिँ हाम्रो होलन्डाइज सस बनाउनुको लागि के गर्ने गर्छ त, चाहिने गर्छ। र अब यसलाई बनाउनको लागि सबैभन्दा अगाडि त अब तपाईँले त्यो बटरलाई मेल्ट गर्नु होला एउटा प्यानमा, र एउटा अर्को भाँडोमा चाहिँ एक योक हाल्नु होला, त्यसमा थोरै भेनेगर हाल्नु होला, त्यसपछि थोरै पेपर हाल्नु होला होइन। अनि त्यो अलिकति कन्सिस्टेन्सी त्यो अब हामीले डबल बोइलिङ मेथड युज गर्ने भएको हुनाले त्यो नचिप्कियोस् भनेर थोरै वाटर पनि युज गर्न सक्नुहुन्छ है, तपाईँले त्यो पनि हालिदिनु होला। अनि त्यसपछि एउटा भाँडोमा पानी तताउनु होला तल, त्यसपछि त्यो पानी जब त्यो बाफ छोड्न स्टिम दिन सुरु हुन्छ नि, तब त्यसको माथि चाहिँ अर्को भाँडो जुन हामीले एग योकहरू राखेको थियौँ त्यो भाँडो त्यहाँ माथि राखेर विक्स गर्नु होला, त्यसलाई मजाले विक्स गर्नु होला एकछिन। अनि जबसम्म त्यसको कन्सिस्टेन्सी निस्किँदैन तबसम्म तपाईँले विक्स गर्ने, त्यो बेलासम्म माथिबाट थोरै मेल्टेड बटर चुहाउँदै गर्ने। फेरि त्यो विक्स गर्ने बेला जसरी तपाईँले मेयोनिज गराउँदाखेरि तेल मैले चुहाउँदै गर्नु होला माथिबाट भन्थेँ नि, त्यस्तै गरी नै तल विक्स गर्दै जाने, माथिबाट मेल्टेड बटर हाल्दै जाने होइन। त्यसरी चाहिँ हामीले विक्स गर्ने, चलाउने, त्यसपछि त्यसको कन्सिस्टेन्सी आउँछ। साल्ट एन्ड पेपर एकचोटि फेरि तपाईँले चेक गर्न सक्नुहुन्छ लगाएको छ कि छैन भनेर। अनि साल्ट एन्ड पेपर लगाएको छ भने तपाईँको होलन्डाइज सस रेडी हुन्छ है त। सो यसको कलरको कुरा गर्नुहुन्छ भने यो एकदमै येल्लो कलरको हुन्छ र एकदमै रिच सस हो, वार्म पनि हुन्छ र एकदमै मिठो पनि हुन्छ है त यो। र यसले चाहिँ हाई पर्सेन्टेजमा तपाईँको फ्याट चाहिँ के गर्ने गरेको हुन्छ त, कन्टेन गरेको हुन्छ। सो यसरी चाहिँ हामीले होलन्डाइज सस चाहिँ के गर्ने गर्छौँ त, बनाउने गर्छौँ। I hope तपाईँलाई थाहा भयो। र यति गरेपछि हाम्रो सस पनि सकियो। अब हामीले अर्को भिडियोमा सुपको बारेमा पढ्छौँ। त्यो बेलासम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस् त, बाई बाई। हामी अर्को नयाँ भिडियोमा भेट्नेछौँ है त।
चलाऊ मोबाइल चलाऊ।
एक्जाम त अर्को पालि पनि आइहाल्छ नि।